हामी अहिले स्कान्दाबेलको मन्दिरमा छौँ, टेम्पलमा। अब
10 मिनट फोटो खिच्नु।
टेम्पलको इन्ट्रान्स हुँदैछ। म र साथी आएको छ, मन्दिरको इन्ट्री मार्दैछौँ है त। लामो राइडपछि भित्र चाहिँ खाना खाने भण्डारा लाग्ने ठाउँ छ, त्यहाँ गइयो। त्यहाँबाट अब यता माथितिर हामी चाहिँ घुम्न जाँदैछौँ है त। यो चाहिँ मेपल ट्री। हामी अहिले स्कान्दाबेल टेम्पलमा छौँ, मन्दिरमा। यस्तो किसिमको कमलको फुल फुलिरहेको छ यहाँ। यस्तो राम्रो कमलको फुल छ यहाँ। दुर्गा माताको मन्दिर, दुर्गा माताको छ, जय दुर्गा माई। पिङ्क कलरको अनिबाट गएर व्हाइट कलरको कमलको फुल छ। यस्तो छ यहाँको नजारा। यो सब मन्दिरको एरिया हो है। अनि त्यहाँ माथि चरान रहेछ होइन, त्यो माथि मन्दिर छ अरे, त्यहाँ पनि गइन्छ। यहाँको आज के अरे प्रसाद खाइन्छ। भण्डारा त नेपाल र इन्डियातिर भण्डारा खुब खाएको मान्छे अब युके आएर पनि भण्डारा खाएर चाहिँ चट्ट घुमफिर गरिन्छ, त्यसपछि लागिन्छ होइन। बहुत टाढादेखि आएको।
हाँ, देखो ये मल्ला भाई।
अलिकति चढाइ छ यहाँ माथि है। अब त्यो चढाइबाट हामी चढ्दैछौँ। हामी शक्ति टेम्पलतिर जाँदैछौँ। शक्ति टेम्पलतिर जाँदाखेरि बाटोमा यस्तो नजारा छ, एकदम जङ्गलको बिचबिचबाट शक्ति टेम्पल गइन्छ भनेपछि यसरी चाहिँ सानो बाटो रहेको छ, साँप त छैन होला। शक्ति मन्दिरको जानेको बाटो है त, यो शक्ति मन्दिर जाने बाटो यस्तो छ, चट्ट लाएर यसरी चाहिँ जानुपर्छ, झ्याप्प लाएर। यो ठ्याक्क हेर्दाखेरि माथि कोठीभिर झाँक्री ढुङ्गातिरको जस्तो जङ्गल छ, यस्तो मजाको। यो कुन्नि के भन्छ यस्तोलाई, यो काँडा खर्सुङ त होइन, खै के हो थाहा भएन। ऐसलो छ, कालो ऐसलो, ठुल्ठुलो ऐसलोहरू जङ्गलमा चट्ट यस्तो है दाउरा गर्ने जस्तो। यो चाहिँ नेपाल भनेर सोच्नुलाई नेपाल होइन, युकेको वेल्समा पर्ने स्कान्दाबेल मन्दिरतिर हो। अनि त्यो मन्दिरमा जाँदाखेरि यस्तो यस्तो ठाउँहरू भेटिन्छ। अब हामी चाहिँ मैले भनिरहेको थिएँ नि, शक्ति टेम्पलमा मन्दिरमा जाने भनेको यहाँ यो शक्ति टेम्पल यहाँ रहेछ। अब यता त जानुपर्छ, यहाँदेखि 9 मिनट्सको वाकिङ डिस्टेन्स रहेको छ र हामी चाहिँ चढ्ने काम जारी छ। हामी 2 आवर्सको राइड गरेर यहाँसम्म पुगेको, बाइक राइड गरेर भनेपछि अब हामी जोगिङ वाकिङ गरिरहेको छौँ है त। एकदम नेचर पनि एकदम राम्रो छ, गजब छ। जङ्गलको बाटो सकेपछि अब यस्तो राम्रो ठाउँमा आइसकेको छ होइन, जाँदैछौँ शक्ति मन्दिर। अनि यस्तो राम्रो ठाउँहरू छ त्यहाँबाट है। यहाँभित्र शिवलिङ्ग छ अरे। यो यहाँ शिला रहेछ, यस्तो शिला समथिङ के हो यो, शिवलिङ्ग है क्या? अँ शिवलिङ्ग, त्यो उस्तो रहेछ। यस्तरी यहाँ छ। यहाँ साडी पनि राखेर रहेछन्, नेपालतिर भए लैदिसक्थ्यो साडी रातमा उठेर। यस्तो दामी ठाउँ, यस्तो जङ्गलको बिचमा। हो यो क्या खरसुङ, खरसुङ भनेको यो चाहिँ खरसुङ, खरसुङ भन्ने यही होला, यो खरसुङको डाला होला है त। यस्तो छ जिन्दगी यहाँको, रमाइलो यस्तो छ। यो युकेको वेल्समा पनि हिन्दूहरूको मन्दिर बनाउने खोजकर्ता उहाँ हुनुहुन्छ। उहाँको नाम चाहिँ के हो भन्दा।
थाहा छैन, अहिले मन्दिरमा गएपछि थाहा होला। हर हर नमस्कार हजुर, तपाईँले चाहिँ यति सात समुद्र पारी पनि यो मन्दिर बनाउन गरेको तपस्याको लागि।
हर हर महादेव। तो हुजूर कम अल्लाह अकबर ज्यादा लग रहा है भाई।
अब हामी बाहिर निस्कँदैछौँ, शक्ति टेम्पलतिर जाँदैछौँ। यतातिर खेतीपाती भने घाँसको खेतीपाती हुन्छ र घाँसलाई चाहिँ काटेर यस्तरी रोल बनाउँछन् अनि रोल बनाएर गाडीमा हालेर लान्छन् अनि जो जसलाई चाहिन्छ त्यही खुवाउने गाई भैँसीलाई है त। यस्तो छ यहाँको खेतीपाती। र यो स्कन्दबेलको मन्दिरमा यस्तो बाह्रसिँगेहरू हरिणहरू पनि पाउँदो रहेछ होइन। यस्तो मजाले चरिरहेछन्। यो यहाँतिर यस्तो सब के यसरी चाहिँ व्यवस्थित गरेर राखेको छन्, एकदम शान्त मुद्रामा चरिराखेका छन् है त। ल अरू बाटोमा जे जे देखिन्छ त्यो सब म देखाउने छु। हेर्नुभयो नि, यसलाई भन्छन् जरायो कि बाह्रसिँगे। ल ल ल ल ल, यो भित्र हात्ती थियो है, हात्ती बाहिर आएर चाहिँ हेर्न पाइएन राम्रोसँग। अनिबाट गएर यहाँ सानो उस रहेछ, के अरे नर्सरी जस्तो। यो भित्र हेरौँ के के छ। यस्तो मजाको ठाउँ उस रहेछ होइन, फुलहरू के के मजाको सानो। यहाँ चाहिँ please do not feed me रे। ओके, ओहो, संसारको सबैभन्दा ठुलो मुसा होला यो। स्कन्दबेल एउटा मन्दिर मात्र नभएर जनावरहरू चिडियाखाना जस्तोको एउटा उस प्रमुख ठाउँ रहेछ।
ये देखो तुम्हारा दोस्त,
यो चाहिँ यस्तो गधाहरू पनि छ होइन, त्यहाँ सबै हेऱ्यो। दुईवटा सेतो गधा, यो कालो गधा छ त्यहाँ छ।
ये है वैशाख नंदन।
यस्तो राम्रो रहेछ है, यस्तो चाहिँ रमाइलो ठाउँ छ। त्यो भित्र नि गधाहरू थियो, एउटा गधा त यो हो होइन। अब चाहिँ हामी शक्ति टेम्पलमै जाँदैछौँ, शक्ति टेम्पलको बाटोमा छौँ है त। ओके ओके, फाइनल्ली हामी शक्ति मन्दिर पुगिसकेका छौँ। शक्ति मन्दिरभित्र चाहिँ प्रवेश गर्दैछौँ। यो चाहिँ शक्ति मन्दिर हो होइन। यहाँ चाहिँ भगवानको पीठ छ,
अंदर चलते हैं, वीडियो खत्म। अभी उस पे कब आएगी इंस्टाग्राम पे?
यस्तो राम्रो भ्यू छ। अब हामी ऊ त्यो माथिको पहाड चढ्न जाँदैछौँ। अनि त्यहाँ पनि एउटा मन्दिर छ अरे सानो के, त्यहाँसम्म माथिसम्म गएर आउँछौँ के रहेछ भनेर हेरेर है त। त्यहाँसम्म हेरौँ न के रहेछ, अलिकति चढौँ। 4 बजिरहेछ, यस्तो चर्को घाम छ यहाँ। यहाँ यस्तो भक्तजनहरूले यस्तो फोटो खिचिरहेछन्। अनि गएर हेरेर यही हो स्कन्दबेल। अनि त्यहाँ विष्णु भगवान्को मन्दिर थियो, तर फोटो चाहिँ लिन पाइएन, क्यामेरा एलाउड रहेन रहेछ। मेन ठाउँ यही हो। प्लस माथि जङ्गलतिर त हामी घुमेर आइसक्यौँ। अब हाम्रो यात्रा ऊ त्यो माथिको पहाडसम्म हुँदैछ है त। ल जस आज चाहिँ रिफ्रेस मुड गरिरहेछ घुमफिर गरेर। Let's go. चढान चढ्दै पहाड चढ्दै हो, पहाडको जङ्गलहरू हेर्दै यस्तो छ यहाँको सिन। तरी ऊ तलबाट हामी चढ्दै आएको बाटो, यहाँ यस्तो छ जङ्गलहरू। ओ बस्ती गाउँहरू छ त्यहाँ पारि। यो यहाँ देखिएको चाहिँ पुरा यो एरिया चाहिँ स्कन्दबेल मन्दिरको हो, सब स्कन्दबेल मन्दिरको छ। प्लस जनावरहरू देख्यो ऊ त्यो ठाउँमा हो। यो चाहिँ के अरे विष्णुको मन्दिर छ त्यहाँ, थुप्रै छ, के के छ के के, त्यहीँ गएर घुम्नुपर्छ यो थाहा पाउनको लागि। फाइनल्ली यति हिँडिसकिसकेपछि हामी यो ठाउँमा आइसकेको छ। यहाँ चाहिँ शेषनाग 3वटा नाग हुनुहुँदो रहेछ, नाग भगवान की जय। यो चाहिँ आँखा होला के को आँखा हो, यस्तो शेषनाग हो पक्कै यो। अनि यहाँ विभिन्न गणेश भगवान हुनुहुँदो रहेछ। ऋषि अब के भगवान थाहा भएन, ऋषि मुनि यहाँ चाहिँ विभिन्न किसिमका हुनुहुन्छ यहाँ। खै के हो, प्लस वाल्मीकि हो कि के हो थाहा भएन भगवानको नाम। यो विष्णु भगवान महेश्वर हो केही होला। अनि यो चाहिँ शेषनाग, शेषनाग ठुलो के हो यो पनि थाहा भएन। यहाँ झुम्रो सुम्रो छ, आगो सागो बाल्दो रहेछन् क्या हो यहाँ। लेख त्यहाँ माथि माथि पनि भगवानको छ होला। सबैभन्दा ठुलो त अब यो यहाँ शेषनाग। यहाँबाट वेल्सको अलिकति स्कन्दाबेल मन्दिरको एरिया हेर्दा त्यति तल छ होइन, सबै हामी यो हिँडेर आएको। बहुत उस के अरे ठाडो उकालो रहेछ, तर जस गाडी जाने बाटो बनाएको छ, गाडी जान चाहिँ सक्छ। यस्तो भ्यू छ है त यहाँदेखि हेर्दाखेरि। यहाँसम्म आउनलाई हामीले चाहिँ टाइम लागिरहेछ। त्यो पार्किङमा चाहिँ हाम्रो बाइकहरू त्यहाँ राखेका छन्, त्यहाँ हो त्यो मान्छेहरू हिँडिरहेको छन्, त्यसको छेउमा बाइक छ, त्यो चाहिँ हाम्रो बाइक हो। ल अब यहाँदेखि हामी अलि माथिसम्म जान्छौँ, के के रहेछ हेरेर फर्किन्छौँ है त।